दर्शकवृन्द नमस्कार। सनराइज सिन्धु मिडिया मार्फत हामी सिन्धुपाल्चोकमा कोरोना संक्रमितको संख्या र कोरोना रोकथामका लागि भइरहेका प्रयास र सिन्धुपाल्चोकमा कोरोना संक्रमितहरूको अवस्था कस्तो छ यो विषयमा आज तपाईँलाई एक्सक्लुसिभ रिपोर्टिङ गर्न गइरहेका छौँ। हामी यति बेला सिन्धुपाल्चोकमा छौँ र सिन्धुपाल्चोकमा रहिरहँदाखेरि सिन्धुपाल्चोकको पछिल्लो अवस्था के छ, कोरोना संक्रमितको संख्या, यो बारेमा हामी यहाँलाई जानकारी गराउँदैछौँ। सिन्धुपाल्चोकमा थप 18 जनामा कोरोना संक्रमण भेटिएको छ। मेलम्ची नगरपालिका स्थित रिभरसाइड र भाउनेपाटीको क्वारेन्टिनमा राखिएका 18 जनालाई कोरोना संक्रमण भएको पुष्टि भएको हो। यो सँगै सिन्धुपाल्चोकमा संक्रमितको संख्या 24 पुगेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय सिन्धुपाल्चोकका अनुसार गैराती आएको रिपोर्टमा 18 जनाको PCR positive देखिएको हो। उनीहरूमध्ये 9 जना महिला, 7 जना पुरुष रहेका छन्। कुवेतबाट जेठ 29 गते आएका 10 महिला मध्ये 9 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै दोलखाबाट जेठ 10 मा आएका 5 पुरुष र भोजपुरबाट जेठ 28 गते आएका 4 पुरुषमा कोरोना संक्रमण देखिएको छ। दोलखाबाट आएका पुरुषहरू पाँचपोखरी गाउँपालिकाका हुन्। उनीहरूमध्ये 2 जनालाई यसअघि नै संक्रमण भएको थियो। त्यस्तै कुवेतबाट आउनेमा हेलम्बु, इन्द्रावती, पाँचपोखरी र मेलम्ची नगरपालिकाका छन्। उनीहरू कुवेतमा आम माफी पाएर स्वदेश फर्किएका थिए। उनीहरू 18 देखि 41 वर्ष उमेर समूहका छन्। यसअघि इन्द्रावतीका 2, पाँचपोखरीका 2 र बाह्रविसे नगरपालिकामा एकजनामा कोरोना संक्रमण देखिएको थियो, जसमध्ये एकजनाको मृत्यु भएको छ भने एकजना निको भएर घर फर्किएको उदाहरण पनि छन्। सिन्धुपाल्चोकमा बढिरहेको कोरोना संक्रमितको संख्याले जिल्लामा किसिमको त्रास फैलिएको छ। सरकारले लकडाउनलाई केही खुकुलो बनाए पनि अब नागरिक स्तरमा आम नागरिकहरू सचेत हुन जरुरी छ ताकि संक्रमण अझै नफैलियोस्।